गैँडाकोट अध्यक्षलाई। अब यो अहिले बृहस्पति अस्त भयो, सबैले ग्रह शान्ति गर्नु पऱ्यो भोलि कामै।
यहाँको विकास हुँदैन त भन्ने गरिन्छ। हामीहरू चाहिँ एक दुईजना हिजो मलाई लाग्छ यो वडा नम्बर 9 बाट हेऱ्यो भने एक दुईजना अलिकति टाढो निक्ल्यो भने पनि कहाँ जाने, माथि नै जाने, उपल्लो निकायमै चाहिँ उहाँहरू त्यति आफ्नो चाहिँ स्तर खोज्ने, आफू माथि पुग्ने र यस वडालाई चाहिँ हरेक किसिमले चाहिँ पछि परिरहेको अवस्थामा त्यो ती भन्दै गर्दा पनि यहाँ चाहिँ फोहोरदेखि लिएर व्यवस्थापन चाहिँ 9 नम्बरमै हुनुपर्छ भन्ने एउटा डम्पिङ साइटको हिसाबले पनि हेरिएको थियो। त्यो हिसाबले पनि आज चाहिँ ती सब कुरा हट्दै गएका छन् र युवाहरू जाग्नु भएको छ। आज यो खेल मैदानलाई चाहिँ हरेक वर्ष चाहिँ उहाँहरूले एउटा न एउटा कार्यक्रम ल्याएर अगाडि बढाउनु भएको छ। यसले चाहिँ के छ भने वडा नम्बर 9 पनि तपाईँको यहाँ चाहिँ विभिन्न ठाउँबाट आउने व्यक्तित्वहरूले यहाँको पहिचान, यहाँको अवस्था बारेमा चाहिँ जानकार पाउनुहुनेछ। हिजो यो टोटल कृषि योग्य जमिन भए तापनि आज आइपुग्दाखेरि उद्योग धन्दाहरू, व्यवसायीहरू यो क्षेत्रमा चाहिँ अलिकति बढी नै भएको छ। केही उद्योगहरूले चाहिँ अलिकति वातावरणीय हिसाबले पनि प्रदूषणका कुराहरू पनि छन्, तिनलाई पनि चाहिँ संरक्षण गरेर आफ्नो व्यवस्थापन, उद्योगहरूलाई व्यवस्थापन गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र यो यहाँ भएका बसोबास व्यक्तिहरू यहाँको समाजलाई असर नपर्ने गरी र उद्योग सञ्चालन त्यो किसिमले गर्नुपर्छ। आफ्नो प्रदूषणलाई चाहिँ नियन्त्रणमा राखेर हरेक कुरामा चाहिँ नियन्त्रण गर्न सक्ने अवस्था पनि छन्। ध्वनि प्रदूषण, धुलो धुवाका प्रदूषणहरू यस्तालाई चाहिँ अलिकति चाहिँ कन्ट्रोलमा राखेर गर्न सक्ने भएको हुनाले पनि यी कामलाई चाहिँ उद्योग कल कारखानाले पनि अलिकति नियन्त्रण, व्यवसायी साथीहरूले पनि चाहिँ अलिकति आफ्नो व्यवसायलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र यो सुन्दरलाई चाहिँ निरन्तर अगाडि बढ्नुपर्छ। आज आएर चाहिँ यो खेल मैदान छ, हामी वडा कार्यालय पनि यसै ठाउँमा चाहिँ सुरुवात गरेका छौँ, स्वास्थ्य चौकी लगायतका। हिजोको अवस्थामा हामी एउटा सार्वजनिक ठाउँमा बस्ने अवस्था नभएको क्षेत्र पनि हो यो। कहीँ चाहिँ कसैको होटेलमा, पार्टी प्यालेसमा हामी हरेक कार्यक्रम गर्नुपर्ने अवस्था थियो। आज आइपुग्दाखेरि हामी वडा कार्यालयका भवनमा चाहिँ हामी हलसितको व्यवस्थापन छ, सत्सङ्ग भवन छ, त्यहाँ गएर कार्यक्रम गर्न सञ्चालन गर्न सकिन्छ। हामी अब तत्कालै बन्दै सम्पन्न भइसकेको हनुमान मन्दिर पर्यटकीय रूपमा चाहिँ विकसित भएको छ। हामी पिकनिक स्पोट चाहिँ यसै ठाउँमा छ। नारायणी सामुदायिक वन मार्फत चाहिँ हामी त्यो पिकनिक स्पोट को सुरुवाती गर्नुभएको छ। व्यवस्थित रूपले चाहिँ यहाँ चाहिँ धेरै चाहिँ बाहिरबाट आउने पर्यटकहरू, यहाँ स्थानीय लेभलका स्थानीय तहका चाहिँ हरेक पर्यटकलाई चाहिँ व्यवस्थापन गर्ने किसिमको चाहिँ अवस्थामा आज धेरै प्रगति चाहिँ यो 5-7 वर्षको पिरियडमा चाहिँ धेरै अगाडि बढिसकेको छ।
यस क्षेत्रमा काम भइरहेको हामीले देखेका थियौँ र अब हामीले यसको गुणस्तर, यसको चाहिँ क्रिकेटको हिसाबबाट यो स्थानको पहिचान र भौतिक पूर्वाधारहरूको विकासका लागि हामीले अझ स्तरीय खालको प्रोग्रामहरू गर्नुपर्छ भनेर बारम्बार हामीले चाहिँ यस नवजागरण खेलकुद विकास केन्द्रसँग हामीले विभिन्न समयमा भेटघाटको क्रममा सरसल्लाह, सुझाव र सहयोग गर्दै आइरहेको अवस्थामा अब हामीले अब राष्ट्रिय स्तरको रूपमा प्रतियोगिता लैजान सकियो भने अब यस खेल मैदानको संरक्षण हुने, त्यसपछि गएर खेलाडीहरूको उत्पादनमा सहयोग पर्ने पुग्ने हिसाबले चाहिँ हामीले त्यो खालको चाहिँ यहाँ सरसल्लाह सुझाव लिएर अनि त्यसपछि मेयर साहबले जुन खालको चाहिँ इच्छा जाहेर गरेर यो मेयर कप सञ्चालनको लागि आवश्यक बजेट पनि विनियोजन गरिदिनु भयो र अब यसलाई नगर स्तरीय होइन कि अब यसलाई चाहिँ राष्ट्रिय स्तरको रूपमा परिणत गर्ने एउटा कन्सेप्टले हामीले चाहिँ यस प्रतियोगितालाई अगाडि बढायौँ र सोही अनुसार हामीले अब धेरै खालको टुर्नामेन्टहरूमा हामीले के देख्न सक्छौँ भने लोकल स्तरमा टुर्नामेन्टहरू गर्ने र त्यसबाट आउटपुटहरू केही पनि नदेखिने र त्यसकारण चाहिँ हामीले अब योभन्दा पनि यस ठाउँको विकास र यो चाहिँ खेलकुदको लागि पर्नुभएका सम्पूर्ण यहाँ चाहिँ वडावासीहरू र यो क्रिकेटको लागि, विशेष क्रिकेटको लागि भनेर चाहिँ लाग्नुहुने साथीहरूलाई हौसला र यस गैँडाकोटकै गरिमाको रूपमा रहेको यस क्रिकेट मैदानको रूपलाई अझ व्यवस्थित बनाउनको लागि राष्ट्रिय स्तरको प्रतियोगिता आवश्यक छ भन्ने हामीले ठानेर हामीले यसलाई अलिक जोड दिएर अब राष्ट्रिय स्तरमा परिणत गरियो। सबभन्दा ठुलो पुरस्कार राशिको चाहिँ हामीले यस प्रतियोगिता सञ्चालन गर्न गइरहेको छ गैँडाकोट नगरपालिकाले। र यो बाउन्ड्रीको हिसाबले अघि यहाँले मापदण्डको कुराहरू गर्नुभयो, त्यो बाउन्ड्रीको हिसाबले T20 cricket प्रतियोगिता भएको कारणले लगभग 55 फिट र कहीँ थोरैमा 55 मिटर र म्याक्सिमम चाहिँ नि 65 मिटरसम्म हाम्रो यस खेल मैदानको मापदण्ड भएको कारणले हामीले यसलाई चाहिँ अनुमति प्रदान गरेका छौँ। र पिचको हिसाबले पनि भर्खरै हामीले नयाँ पिच हामीले चाहिँ त्यसको लागि तयार गरेका छौँ। र यहाँले भन्नुभयो जस्तै त्यो साइडमा खुला भएको कारणले धेरै हामीलाई चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने कुराहरू हामीले पनि महसुस गरेर त्यो खोलाको साइडमा क्रिकेट नेट अथवा चाहिँ कुनै बार लगाएर हामीले त्यसलाई व्यवस्थित गर्ने हाम्रो तयारी छ। र अब दर्शकहरूको हकमा अब निश्चित एरिया छुट्याइएको हुन्छ र अफिसियलको लागि, खेलाडीको लागि छुट्टै एरिया छुट्याइएको हुन्छ, कार्यक्रमको लागि, सञ्चालनको लागि, स्टेजहरूको लागि अलग एरिया छुट्याइएको हुन्छ। र यसले यस ठाउँको खास गर्ने भने योभन्दा धेरै राम्रो ग्राउन्डहरू यस नवलपुरमा नभएको होइन है। यस मैदानको विकासका लागि हामीले चाहिँ यो खालको टुर्नामेन्ट यहीँ गर्नुपर्छ। मेयर साहबले पनि अनुरोध के गर्नुभयो भने यही ठाउँको क्रिकेटको डेभलप गर्नुपर्छ भन्ने हिसाबले आगामी वर्ष अथवा अर्को टुर्नामेन्टमा योभन्दा अझ ठुलो मैदानको रूपमा हामीले यसलाई पाउनेछौँ कि भन्ने हिसाबले हामीले यस प्रतियोगिताको लागि अगाडि पहल गरेका हौँ।
तथापि मैले तपाईँहरूको बिचमा भन्नै पर्ने के छ भने हामी प्रथम नगरसभा सञ्चालन गर्ने कार्यक्रमदेखि नै मेयर कप क्रिकेट प्रतियोगिताको लिपिबद्ध एउटा योजनाका साथ अगाडि बढ्यौँ। तथापि अब पत्रकार साथीहरूको बिचमा नडर किन कुरो गर्ने भने मेरो चाहना के थियो भने कमसेकम नगरस्तरीय खेलकुद समिति गठन हुन सकोस्। त्यो खेलकुद नगरस्तरीय खेलकुद समिति गठन भइसके पश्चात उसकै माध्यमबाट त्यसकै माध्यमबाट खेल जगतलाई अगाडि बढाउन सकियोस् भन्ने उद्देश्यका धेरै प्रयत्नहरू भए। तथापि करिब करिब आफ्नो कार्यकालको अन्तिमसम्म पनि विधान समिति, सुशासन समिति र लेखा समिति तिनवटै समिति बन्न नसकिरहेको अवस्था र नगर स्तरीय खेलकुद समिति पनि बन्न नसकेको अवस्थाले गर्दा धेरै अगाडिदेखि साथीहरू कुराकानी गरिरहनु भएको थियो। तथापि पनि मैले यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा नवजागरण विकास केन्द्रले 2-3 वर्ष अगाडिदेखि नै हामी आयोजना गर्छौँ भनिरहनु भएको थियो। एउटा खेलकुद समिति गठन गरिसके पश्चात यो संस्था दिउँला भन्ने चिन्तन आयोजना गर्ने जिम्मेवारी हस्तान्तरण गरौँला भन्ने चिन्तन सोच रहँदा रहँदै पनि खेलकुद समिति गठन हुन नसकिरहेको परिस्थितिमा अहिले साथीहरू कसिनुभयो, जाग्नुभयो, कमसेकम राष्ट्रिय स्तरकै खेलकुद क्रिकेट आयोजना गरौँ भन्नुभयो। त्यस अन्तर्गत रहेर यो क्रिकेट खेलको आयोजना भएको छ। आफैले देख्नु नगरसभामा जाँदा त्यो सभा त्यसको कार्यकारी तह मेरो हो भने नगरसभा महत्त्वपूर्ण निकाय अङ्ग हो। अब त्यो नगरसभाले नै फेल खाइसकेको थियो 18 20 विधेयक समिति, सुशासन समिति, लेखा तिनटै समिति फेल खायो। हामीले बनाएका कार्यविधिबाट खेलकुद समिति गठन हुनु सम्भावना रहेन। वास्तवमा के भने स्थानीय तहमा सत्तापक्ष र प्रतिपक्ष कल्पना गरेको छैन, तर हाम्रो नगरमा सत्तापक्ष र प्रतिपक्ष यो त अहिलेसम्म रहिरह्यो। तपाईँले एक्ज्याक्ट कुरो गर्दा त्यस कारण सकेको छैन।
नवलपुर के अरे नेपाल क्रिकेट सङ्घले धेरैभन्दा धेरै खेल मैदानको आश गर्छ है, जहाँ पनि क्रिकेटको डेभलपको लागि खेल मैदान हामीलाई आवश्यक छ। तर के छ भने व्यवस्थित खालको होस् भन्ने हामी चाहन्छौँ र त्यो कति सम्भव छ भन्ने कुरा छ। सबै वार्ड वार्डमा यो खालको सम्भव भइदियो भने त अत्यन्त राम्रो। जहाँ सम्भव छ नगरपालिका स्तरीय एउटा चाहिँ कम्तीमा पनि जस्तो हाम्रो वार्ड नम्बर 9मा के अरे वार्ड नम्बर 10मा पनि हाम्रो क्रिकेटको मैदानको लागि नगरपालिकाले चाहिँ एउटा व्यवस्थापन गरेको छ। तर यसै ठाउँको लागि जस्तो हाइवेबाट नजिक छ है, अब यो दर्शकको हिसाबले पनि अत्यन्त अब यहाँहरूले त्यो कार्यक्रमको दौरान देख्नुहुन्छ, यो अत्यन्त चाहिँ क्रिकेटको माहौल भएको ठाउँ भए हुँदाखेरि अब यसलाई क्रिकेटको रूपमा डेभलप गर्नुपर्छ भनेर नगरपालिकाबाट लागि परेको छ, वार्डले लागि परेको हुँदाखेरि हामीले चाहिँ यसलाई अझ थप हिसाबले सहयोग पुगोस्, मद्दत पुगोस् भनेर अब योभन्दा अझ राम्रो खालको चाहिँ मैदान व्यवस्थित भएको खण्डमा योभन्दा ठुलो टुर्नामेन्टको चाहिँ हामीले आश गरेका छौँ।